आजको गेम चाहिँ हामीले भनौँ न विभागीय डर्बीमा है सबैभन्दा अब राम्रैसँगले हाम्रो प्लानिङ अनुसारको जस्तो प्लानिङ गरेको थियो त्यो अनुसारको गेम पनि भयो। सबैले इफोर्ट लगाएर राम्रोसँग खेल्यो। इच एन्ड एभ्री पोजिसनबाट सबैले अब स्पेसल्ली हाम्रो विङ्गरहरू अनिता भयो, सविता भयो होइन, र डिफेन्स लाइनअप पनि सबै नै एकदम राम्रोसँगले अर्गनाइज भएर जस्तो हामीले प्लानिङ गरेको थियो त्यही अनुसारको गेम भयो, रिजल्ट पनि त्यही नै आयो।
अन्त
अच्छा, अब हाम्रो गेम चाहिँ जस अब धेरै पछि के जुन विभागीय टिमसँग चाहिँ हामीले यो स्कोरिङको लागि चाहिँ धेरै कुर्नु परिरहेको थियो। जुन अब आज हामीले जुन कोचले दिनुभएको फिलोसफी थियो त्यसलाई फलो गरेर स्कोरिङहरू पनि सबैजनाले जुन पाएको चान्सेसहरू युज भयो र गेम ओभरअल हामीले एकदमै राम्रो खेल्यौँ सबैजना मिलेर।
कोच, अब यो सुरुदेखि नै दबाब नै भयो, पुलिसलाई त्यति धेरै चान्स तपाईँले दिनु भएन होइन। अब सुरुदेखि नै दबाबमा राखेपछि जुन आज यो 6 गोल निक्लेको छ नि, यो प्लानमै थियो कि के थियो, अथवा पुलिस अलिकति पछि सेकेन्ड हाफमा अलिकति कमजोर जस्तो स्ट्यामिना कम भएर चाहिँ गोल भएको अथवा तपाईँको प्लानमै थियो?
यस्तो हाम्रो चाहिँ कस्तो भने अलिकति फर्स्ट 5-10 मिनट चाहिँ हामी हेरौँ, वेट एन्ड सी होइन, एट्याकमा खेलौँ, त्यो पछि कस्तो हुन्छ पोजिसन हाम्रो एट्याकमा जाँदाखेरि कस्तो हुन्छ, त्यो भएन भने हामी अर्को प्लान अप्सन प्लान पनि गरेको थियौँ होइन। अब त्यो गर्दाखेरि हामीले एट्याकमै जाँदाखेरि हामी सक्सेस भइरहेको देख्यौँ, त्यो हिसाबले हामीले एट्याकमै जाने प्लान गरेको थियौँ। हाम्रो प्लानिङ पनि आज एट्याकमै हो, किनकि लास्ट टाइम पनि हामीले लास्ट टाइमको लिगमा पनि लास्ट गेममा पनि हाम्रो भनौँ न पुलिससँग खेल्दाखेरि हाम्रो गोल मात्र नभएको मोस्टली 90% 80% त हामीले नै बल पोजिसन राखेर खेलाइरहेको थियौँ, स्कोरमा ननिस्केको। त्यसको चाहिँ आज कम्बिनेसन स्कोर र बल भनौँ न हाम्रो फिलोसफी अनुसार जस्तो खेल्नुपर्ने त्यही अनुसार खेल्यौँ, एट्याकमै खेल्ने भन्ने थियो, सक्सेस पनि भयौँ आज।
अनिताको पर्फर्मेन्सलाई कसरी हेर्नुहुन्छ? आज गोल पनि ह्याट्रिक भएको छ होइन, पासहरू पनि, र ओभरअल कस्तो लाग्यो उसको पर्फर्मेन्सको बारेमा?
धेरै राम्रो खेले आज होइन। अभियन्टली भन्दाखेरि जुन हामीले एउटा प्लान गरेको थियौँ त्यही अनुसार इम्प्लिमेन्ट गर्यो। हामीले जुन ट्रेनिङमा हामीले प्लान गरेको थियौँ त्यही अनुसार नै खेले सबैले, इच एन्ड एभ्री एस्पेक्ट्सबाट भनौँ न इच एन्ड एभ्री पोजिसनबाट सबैले इभन कनेक्सन इभन किपरदेखि होइन डिफेन्डरबाट मिडफिल्ड कनेक्सन, त्यहाँबाट स्ट्राइकिङ लाइनअपमा है, त्यो हिसाबले सबैले आफ्नो ड्युटी चाहिँ एकदम राम्रोसँगले गर्यो र त्यसको रिजल्ट पनि देखियो। स्पेसल अनिताले, सरुले है, सबैले आफ्नो आफ्नो साइडबाट सबैले राम्रो खेलेको छ। स्पेसल आज अनिताले ह्याट्रिक पनि गरेको छ। फर्स्ट गोल नै अब भनौँ न त्यही नै हाम्रो टर्निङ पोइन्ट हो भनौँ न। फर्स्ट गोल हुने बित्तिकै अलिकति मोरल पनि हाई भयो, उसलाई पनि आफूलाई पर्सनल पनि अलिकति फिल भयो, म गर्छु, गोल गर्छु भन्ने, गोलको एउटा गर्छु भन्ने, गोल गर्छु भन्ने उसलाई कन्फिडेन्ट बिल्डअप हुँदै आयो र सक्सेस पनि भयो आज।
त्यो क्रस चाहिँ के थियो खास? त्यो इन्टेन्डेड के इन्टेन्सनले फालेको क्रस थियो जुन गोल भयो?
त्यो चाहिँ मैले सविताले मुभ गरिरहेको थियो, त्यो बल चाहिँ मैले वान टचमै दिएको। अब त्यो त्यही हो, फुटबल भइरहेको छ।
Lucky goal.
क्याप्टनले सोध्नु, हामीसँग स्ट्याट त एक्ज्याक्ट छैन, तपाईँको यो कतिौँ ह्याट्रिक हुनसक्छ होला, त्यस्तो के याद छ?
मेरो विभागीयसँग चाहिँ फर्स्ट ह्याट्रिक हो। अब अरू टिमसँग त मैले ह्याट्रिक पनि गरिसकेको छु, तर विभागीयसँग चाहिँ मेरो फर्स्ट ह्याट्रिक हो।
कति भन्ने जस्तो याद त छैन है,
त्यो त त्यस्तो छैन, तर जस ह्याट्रिक चाहिँ मेरो धेरै एकदमै लङ टाइम पछि हो।
कति जति भयो त्यति अनुमान मात्रै।
21मा गरेको थियो, त्यो पछि
त्यही सोध्न थिएँ, आजको ह्याट्रिक चाहिँ कस्तो लागिरहेछ होइन? फर्स्ट गोल, त्यसपछि सेकेन्ड इन्जुरी टाइममै दुईवटा गोल होइन, आजको आफ्नो पर्फर्मेन्स, आफ्नो ह्याट्रिकको बारेमा अलिकति बताइदिनुहोस् न, एक्सपिरियन्स, फिलिङ्स।
त्यो चाहिँ अब म चाहिँ सबैभन्दा मेरो टिम म भयो होइन, म पछिको मेरो टिमले नै गर्दा जस्तो लाग्छ, किनभने अब विदाउट टिम त म कहिले पनि सक्सेस हुँदिनँ। त्यही भएर जति पनि टिमले मलाई एउटा ट्रस्ट गर्नुभएको थियो र कोचले लास्ट टाइमसम्म ट्रस्ट गर्नुभयो, त्यही नै कुरा छ।
तपाईँलाई चाहिँ आफ्नो ह्याट्रिकको चाहिँ फिलिङ्स अब आफै भन्नुभयो 21 पछिको ह्याट्रिक भनेर होइन, सो कस्तो लागिरहेछ आफ्नो लागि, यसले कतिको महत्त्वपूर्ण चाहिँ भूमिका खेल्छ? अनि त्यो एउटा ह्याट्रिक पछिको सेलिब्रेसन पनि थियो होइन, त्यसको बारेमा बताइदिनुहोस्।
त्यो मैले अब सेलिब्रेसन चाहिँ जस हाम्रो टिमले गर्ने भनेर सोचिरहेको थिएँ, त्यो ऱ्यान्डमली मैले भने अरे वेट गरिनँ र जुन ह्याट्रिक चाहिँ अब मेरो सबै टिमलाई नै आज डेडिकेट पनि गर्न चाहन्छु र अब मैले आजको जुन ह्याट्रिकले गर्दा मलाई अझै आउने गेममा अब होइन अगाडिको गेमहरूमा चाहिँ अझै मलाई कन्फिडेन्ट बिल्डअप भइरहेछ।
सो जिमेश दाले क्वेसन, खेलाडी जीवन होस् या प्रशिक्षक करियर, विभागीय डर्बीमा चाहिँ जित निकाल्दा चाहिँ कस्तो अनुभव हुन्छ इमोसनली?
अभियसली त्यो अब विभागीय डर्बी छुट्टै हुन्छ होइन, खेल्दाखेरि पनि त्यस्तै हुन्थ्यो। एज अ प्लेयर अब अहिले पनि खेलिरहेको छु, आफू नै खेलिरहेको छु जस्तो फिल गर्दै थिएँ होइन। अब भनौँ न एउटा आफ्नो ऊ मात्र चेन्ज हो मेरो होइन। अब करियरमा अब पहिला खेल्दाखेरि होस् वा अहिले त्यो छुट्टै हुन्छ विभागीय डर्बीमा चाहिँ।
सेम क्वेसन अनितालाई, कस्तो फिल हुन्छ त्यो विभागीय डर्बीमा चाहिँ यस्तो फराकिलो विन आउँदा चाहिँ?
अब त्यो ह्याप्पिनेस त भइ नै हाल्छ, तर पनि अब जुन हामी विभागमा मात्रै अलिकति टफ छ नि त, त्यही भएर अब अरू जुन अब प्रोग्रेसहरू छ नि उनीहरूकोमा पनि अब अलिकति स्ट्रङ टिम भयो भने खेल्न अलिकति कम्पिटिटर भयो भने अझै हामीलाई पनि जुन मोरल हुन्छ कि। अब हामीले अरू टिमलाई त हामी जुन टिम हामी बाहिर बसेर हाम्रो अरू टिमलाई खेलाउँदा पनि जित्छ नि त, त्यही भएर जुन विभागीय टिमसँग जुन खेल्नुको चाहिँ अब छुट्टै आनन्द हुन्छ कि।
मैले लास्ट दुईवटा इन्टरभ्यूमा पनि भनेको थिएँ पोस्ट म्याचमा होइन। अब हाम्रो म्याच भनेको अब दुईवटा त्यो भनेको हाम्रो भनौँ न वार्मअप म्याच जस्तो खेलेको थियौँ होइन। अब यो चाहिँ रियल म्याच चाहिँ दुईवटा आउँछ भनेर भनेको पनि थिएँ है। सो आज एउटा फर्स्ट म्याच पनि सकिसक्यो, ह्याप्पी।